बाटो त के हो मा ल केटा हेर त हिलो। यहाँ चाहिँ अचानक भिड आउँछ के, ठाउँ चाहिँ छोडेर जान मन त लागेको छैन होइन, के गर्नु कुरा हो। राइड चाहिँ म गइसकेँ कि यो चाहिँ अलि राइड गएर आएर चाहिँ बनाएको भ्लग होइन। यो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ होइन, यो चाहिँ पार्ट 1 पार्ट 2 गरेर आउँछ होइन, लास्टसम्म हेरिदिनु होला। जाने बेलामा चाहिँ भिडियो बनाउन भ्याएन कि यसरी, अनि त्यही भएर चाहिँ बनाएको आजको अहिले चाहिँ के बोलेको, अनि हेरिदिनु होला लास्टसम्म है। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद। ल भिडियोको मजा लिनु है त। हामी चाहिँ राइड जान लाग्यो होइन, यहाँ को छ भन्दा दादा मर्निङ भाइ छ होइन, अजित भाइ। टायर चाहिँ सेट्टा भइसक्यो, अब नेक्स्ट टाइम फेर्ने हो यो। आजको राइड चाहिँ हाम्रो फेरि चेन्ज भइसकेको छ है। अघि मैले ठ्याक्क सिराइचुली भनेको थिएँ, के अरे कता भनेको थिएँ, जलबिरै भनेको थिएँ, अहिले चाहिँ चेन्ज भएर सिराइचुली पुगिसक्यो है हामी। त्यतिर पानी पऱ्यो नि त अफरोड कस्तो होला भन्ने कुरा हो होइन। जाउँ अब त्यहीँ गएर थाहा हुन्छ। बाटो बाटोमा सुरुमा मोबिल सुबिल हालौँ चेनमा होइन, अनि चट्ट लाएर चलिदिन्छु म त केटा हो। भित्रभित्र गल्ली गल्लीको बाटो आउँदैछु म है। के भन्दै थिएँ यार म यार, अजित भाइले बिर्साइदिइसक्यो। बाटोमा देखाउँछु, यो पिचमा के देखाउने यार, पिचमा देखाउने मन लाग्दैन। आजको वेदर चाहिँ जे होस् दामी छ हेर त, ओहो शीतल छ क्या आज चाहिँ। खोला कतिको बढेछ अहिले, ठिकै रहेछ, नबढे रहेछ, ग्यापमा जानु पर्ला। यतातिर चाहिँ जे होस् ढुङ्गा चिप्लो छैन कि होइन, त्यही नै हो कुरा। अब यहाँ चाहिँ डिबिसिबी मिरर सिरर निकाल्छौँ होइन। बाइक त यत्तिकै हिलो भइसक्यो। अब अगाडि जान्छ होइन, म चाहिँ पछाडि पछाडि भाइको खिच्दै हिँड्छु है। ओए मादरचोद, अरूभन्दा नि क्यामेरामा नपरे हुन्थ्यो क्या, यस्तो पानी छ्यापे त केही नि हुन्थेन है। क्यामेरामा परे रहेछ केटा हो। बाटो चाहिँ खतरनाकै भएर रहेछ है, चलाउन मिल्ने नै। ओए मा सही हो ल। के हो फेरि यार, दियो दियो दिन्छ अझै भाइ नि, ब्याक टु फर्म भइसक्यो। एङ्गल चाहिँ कस्तो आएको केटा थाहा छैन है, नेभर माइन्ड। भाइ चाहिँ अगाडि गइसक्यो है, म यहाँ क्यामेरा हेर्दै थिएँ।
यार अलिअलि यार। बाटो चाहिँ मिठो भएर यार यतातिरको यार, पहिला आउँदा यस्तो थिएन नि। यस्तो भिड छ केटा, हेरेर हिँड्नुपर्छ, कुदाउने मात्रै होइन। बाटो नि बनाउनु लाग्यो के हो यो त, बालुवा सालुवा नि छ त केटा हो, के हो? ओ यस, मजा आयो केटा हो यार, धेरै पछि यो बाटो आएको नि त, बाटो पनि मिठो भएर रहेछ। ओ हेर त, बाप रे बाप, यो सब खोलाको ए के अरे पानीले बनाएको बाटो के सबै है। ए आमामा, सब पानीले बनाएको बाटो बनाइदिएर राख्थ्यो यार त, हेर त। ए आमामामामा केटा हो, बाफ रे बाफ, बाटो त के हो मा। ए आमा मामा मामा, गाँठ गुलाट कन्टो खरानी हुने रहेछ नि त्यो बाटो त यार। रेकर्ड त छ नि। ओए अँ बिस्तारी बिस्तारी मुला पागल। ओए मादर, बाटो त के हो केटा हो। आमामा दियो दियो, मजा आयो। यो साइड चेप्नु पर्यो। साला पागल, ए आमा मुची, कत्रो हिलो छ्यापेको पागलले, बाटै देखेन, मिरर भरि पर्यो। छैन अझै।
भने झन् अड्किन्छ क्या यार मैला यार। यहाँ रोक्छु म त यार, भएन त। मादर चोत गएकै भरि यहाँ हिले हिलो पार्थ्यो हेर त। ल केटा हेर त हिलो, बाफ रे बाफ। अहिले चाहिँ ऊ त्यहाँ पुगिसक्यो साला, यस्तरी हिलो छ्यापिदियो कि बाटै कहाँ देख्छ त नि है। यस्तोमा पुस्यो भने झन् फेरि दाग बसिदिन्छ। रोकेरै बरु एकछिन उस गर्नु पर्ला यार। यो फेरि के भयो फेरि? थैत, पानी परेको सिजनमा राइड आयो भने यस्तै हो कि मजा केटा हो। फेरि यो नमजा त होइन नि, यहीँबाट उकाल्ने हो अब। बाटै नदेखिने रहेछ त। ओए अजिब रुक एकछिन, मादर चोत साला हेर त।
कहाँको हिलो यो?
मुला मैले त्यो लेन चेप्न लाग्थेँ, झन् त्यही लेनमा आएर बाटै नदेखेको गएको त यस्तो भएर।
त्यही लेनमा आएर
हेर त बाफ रे बाफ। राखिदिउँ अलिकति भिजन अलिकति ब्लर ब्लर छ केटा हो मेरो त होइन। गोप्रोमा चाहिँ राम्रै आइरह होला होइन, अलिअलि त देखिरह हो अफरोडहरू चाहिँ राम्रोसँग नै। अझै भाइले मिठो हिलो छ्याप्यो मलाई। नो वरिज केटा हो, नो वरिज, ढुक्क हो। अलिअलि त हिलो खाइहाल्नुपर्छ नि होइन। यस्तो मजाको रोड अनि यतिमा त अब खानुहुन्न यसरी हिलो झन्डै छेप्टिसकेको थियो। बाटो त कस्तो नचिनिने भएर रहेछ यार अहिले त यार, गाड गुलाडवाला बाटो भएर बसिरहेको रहेछ। ढुङ्गा खस्यो, पहिरो खसेछ, बाफ रे बाफ। हेर त बाटो त आमामामा, म त फकिङ डर्टी राइडर। मजा आउँछ कि यस्तै चलाउन बल्ल माचिस। रेकर्ड त भयो नि फेरि। अँ भएर रहेछ। ओइ मा अजिबलाई कुरौँ कता गयो एकचोटि केटा हेरेर आमै। ओइ मा साला तलै अड्के रहेछ त। हेर हौ अहिले फेरि फर्काउन गाह्रो हुन्छ। ओइ अजिब ओइ के भयो? हाँ कहाँबाट हालेको त पागल? यता थियो त बाटो,
तपाईँ यताबाट जान्छ भनेर यताबाट जान्छ भनेर हालेको।
पछाडि हालेर यतैबाट निकाल। हेर त।
यो टायरलाई यता लेफ्टपट्टि बोकेर फाल्नु त।
अँ त्यही गरेर लगाएको गर्न त यताबाट छिर्छ। ओइ मासाला ल रुको एकछिन एकछिन रुको। ल बाटो चाहिँ ध्वस्तै भएर चाहिँ केटा यतातिरको। हेर त आमामा खुट्टा माथि।
ए फुकेछ
रुको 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 त। ल पेल। ल आइतेरिका गयो ल। उफ
पुरै बाटो फर्केको रहेछ।
अँ के ध्वस्तै बनाएर रहेछ यार बाटो त। ल अलि माथि आऊ,
थाकेर यार म त यार धेरै
थकाउने बाटो छ यो त अहिले त।
थकाउने नै बाटो हो कि लास्टै। बाटो अलि ध्वस्तै रहेछ केटा हो, थैत। तर यसैमा त छ मजा। ल केटा अलिअलि यत्तिको गर्नु पनि सक्नुपर्छ है, यस्तो बाटो आउने हो भने चाहिँ। अजिब भाइले चाहिँ मैले माथि स्कुलमा बस भनेको छु होइन, अजिब चाहिँ माथि स्कुलमा छ केटा। बिचरा बाख्रा तर्स्यो होला यार। ऊ कस्तो दामी देखेको यार, बादलै बादल के है। सही हो ल, यहाँ चाहिँ हिलो हिलो
आमा डेन्जर
यस्तो छेपेर अझै डेन्जर हिलो भएछ। ल केटा अब निस्क्यौँ है, अब ल जान्छु है। ल अब ढुङ्गै ढुङ्गाको बाटो जस्तो छ है केटा हो। बाटो त त्यस्तो चलाउनै नसक्ने त छैन, कुदाउन मिल्ने पनि छ, अब्स्टेकल पनि छ, आफ्नो ठाउँमा छ है केटा हो। यस्तै हो डट राइड आउने भनेको ठाउँ नै। नेभर माइन्ड। ओइ मादर चोत
भाइ कहाँ भयो,
साला,
भाइ कहाँ भयो?
केही छैन केटा हो। दियो दिन्छ है केटाले। या बाटो त झन् एक्सट्रिम हुँदै गयो त्यतातिर त, तलतिर ओभर एक्सट्रिम, माथितिर अलि सम्भव, फेरि माथितिर आएर ध्वस्तै। कुलेन्ट चाहिँ आज किन पोख्यो भन्ने कुरा मलाई डाउट लागिरहेछ। बिहान मैले हल्का पानी थपेको थिएँ होइन, आइपुग्यो सिराइसुली होइन, चौकी भन्ज्याङ भन्ने ठाउँ है त। माथि जान्छौँ, एकछिन बस्छौँ त्यहाँ चाहिँ है आनन्द तरिकाले। ओहो यस, हामी जाने बाटो चाहिँ यतातिरबाटै हो, यतातिरबाट पनि जान्छ अरे, तर खोला निस्किन्छ अरे यताबाट भन्ने कुरा छ है, तर गएको चाहिँ छैन। यतातिरबाट चाहिँ नजाऊँ। बाटो त यतातिर त ध्वस्तै रहेछ त यार। हेर त आम्मामामामामामामामा। ओ यस, ल केटा हो, एकछिन यो डाँडामा बसौँ है। ओए कस्तो चिसो हावा आएको यार। फेरि के भयो अझै भाइ? इट मेरो त खसेन नि बाटो, बाटो खसेन छ, ठिक छ होइन अझै भाइ? ल गलेर फाँक भयो यो अलि मोटा होइन।
मोटाइयो भाइ।
यतातिर पनि सही छ। उयो आमा कस्तो कुहिरो चलेको मजाले यार। ऊ यो यहाँ भर्खरै अजिबको भिडियो सिडियो बनाएर भए मेरो बाइक चाहिँ आमा हिलै हिलो छ है, नट्टी है। यो मोडाको चाहिँ बाइक साला यस्तो सेफ छ। हामी चाहिँ ऊ यताको बाटो जाने, बाटै ढाकिन्छ अहिले त कुहिरो चलेर झन्। चिल छ एउटा यस्तो ठाउँमा आएर ट्याक्क पफ खाने अनि एक्सप्रेस
एक दिन के भन्छ अरे, एक दिन के भन्छ अरे, हाम्रो पोडकास्ट नै आउँछ अब निशान दाईको बारेमा। अब त्यो पोडकास्ट कसको च्यानलमा आउँछ भन्ने चाहिँ भर छैन, जसकोमा नै आउन सक्छ। हाम्रो होइन, हाम्रो सुरुमा चाहिँ लमजुङ राइड हुन्छ, त्यसपछि एउटा मिठो पोडकास्ट चाहिँ जान्छ है हाम्रो।
जग्गा भयो आउँदैन। के लमजुङको बाटोबाट कस्तो कस्तो के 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 भयो भनेर
होइन, लाइफ रिलेटेड, बाइक रिलेटेड सबै।
आनन्द छ यहाँ त केटा बस्ने ठाउँ, बादल चलिरह
खासमा सिराइचुली डाँडा चाहिँ यो माथि पर्छ, तर सिराइचुली डाँडा भन्दा भ्यू चाहिँ यहाँ सिराइचुली डाँडाबाट चाहिँ पुरै चितवन देख्छ, अनि यहाँबाट नि देख्न त देख्छ कि भरतपुर सबै, तर कुरो लागेको कारण नै त्यस्तै हो गाइस।
यस्तै हो होइन। तर कुहिरो नलागेको बेलामा पनि म आइसकेको छु यहाँ, भ्यू पनि देखाइदिइसकेँ।
अनि यहाँ यहाँ यहाँ
उयो ल स्टिकर निकालेछ केटाले, ठिक छ ल। चितवन रिप्रेजेन्टिङ चितवन केटा हो ल। चिलमा दाजुभाइ टक्क
माउन्टेन ड्यू डर भगाओ,
यो हो है केटा माछा अनि यो तर यो छ्याङ हो यतातिरको छ्याङ, लोकल छ्याङ होइन त अजित?
चियर्स। हो चितवनमा डर भगाओ, माउन्टेन ड्यू खाओ, डर भगाओ।
अहिले जाने चाहिँ यो बाटो हो है, कुहिरै कुहिरो लाएर चाहिँ सही हुन्छ अहिले चलाउने बेलामा। बाटो चाहिँ देख्दैन कि यो फेरि फग हुन्छ कि यो यार, छ्या फगै फगले फग हान्छ जस्तो लाग्यो। यस्तो खुल्यो है अहिले चाहिँ वेदर। ओहो बाटो चाहिँ उयै हो जाने, सेक्सी देखियो अहिले त बल्ल। बेर बसियो यार यहाँ यार। ओहो तर मजा आयो कि बस्न चाहिँ, अझै पनि बसिराख्नु मन लाग्यो। तर फेरि उता हाम्रो सोल्टीहरू आउँदै हुनुहुन्छ कि मायाटारमा होइन, त्यहाँ मायाटारमा एकछिन भेटेर खाजा साजा खान्छौँ होला होइन। खाजा पनि हामीले तल चटपट मात्रै खाएको हो होइन। अब त्यहीँ मायाटारतिर जान्छु। बादल चाहिँ मिठो चलेर स्टिल। उयो बादल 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 भएको बाटो जाने हो, मजा हुन्छ होला सायदै है। हेरौँ है कस्तो हुन्छ के हुन्छ होइन। ठाउँ चाहिँ छोडेर जान मन त लागेको छैन होइन, के गर्नु कुरा हो, समय र परिस्थिति यस्तै छ होइन।
जानै पर्ने हुन्छ।
दुई शब्द हान्नु त
ल गाइज, अब चाहिँ हामी अलि यस्तो गरौँ न,
देखियो कि यहाँ।
अब चाहिँ हामी यहाँबाट चाहिँ चट्ट अब हामी सिराइचुलीबाट अप्पर धनगढी निस्किन्छौँ। अब हाम्रो बाटो त अफ रोडै हो, अप्पर धनगढी पछि चाहिँ पिच रोड हुनेछ। अब यो ठाउँ छोडेर त जान मन त छैन, तर के गर्नु, जानै पर्छ, यहाँ बसेर भएन कतिखेर नि। त्यही हो गाइज।
बादल चाहिँ स्टिल चलिरहेको छ, अब त्यो बाटो जाने हो। आस चिसो यार, तैत आमा कुहिरै कुहिरो छ है। इन्टु the clouds. ल केटा हो, हेभेन इन अर्थ भनेको यस्तै यस्तैलाई भन्छ के होइन। Where is heaven? Heaven is in एनको निशानको भ्लगमा। या खनेको रहेछ। आयो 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 तेरिका ल स्कुल आयो। आज शनिबार हो, बिदा होला है, त्यस्तै लाग्यो मलाई चाहिँ। कुदाएको मात्रै खिचौँ है अब चाहिँ केटा हो। यो बाटो अस्ति नै पनि मैले देखाइसकेँ होइन तपाईँहरूलाई। अलि अझै भाइको पछि पछि चाहिँ नबसौँ, ए हिलो छेपिदिन्छ क्या यस्तो हिलो हिलो भएको ठाउँमा त। यहाँ चाहिँ अचानक भिड आउँछ के, ल हेर न यस्तो छ कि होइन, गयो भने त सिधै तल हेर त। आम्मामा ओ फक यार,
बाटो छ छैन?
यताबाट चेपेर जान मिल्छ होला, यो अलि यस्तो गर्नु मिल्दैन। ए अँ त नि, यत्रो ढिस्को रहेछ यहाँ। कताबाट जानु मिल्छ त नि अब?
अप्पर धनगढी,
यतैबाट निस्किन्ला हो कि खासमा चाहिँ। यत्रो घुमेर जानुपर्छ बाफ्रे बाफ, त्यहाँ तल पेट्रोल पुग्छ पुग्दैन भन्ने कुरा
अप्पर धनगढीसम्म पुगे त भयो।
होइन कि। हामी ए पहिला नि यताबाट आएको थियो, फेरि यतैबाट जाउँ भनेर हो कि। अब यतैबाट जानु पर्ला। यो त ओह्रालै ओह्रालो हो सबै, बेसरी घुम्न पर्छ होला भनेपछि त यो त।
मरेको रुख
ऊ त्यो भनेको सुकेको रुख ऊ त्यो तल। हजुर अँ बाटो होला नि त्यो त्यहाँबाट।
के भन्दै सोध्दै जानु पर्यो हामी अब।